सन् 1989मा नेपाल राष्ट्र बैंकमा असिस्टेन्ट रिसर्च अफिसरबाट जागिर सुरु गर्नुभएका नरबहादुर थापाले 3 दशकपछि सोही बैंकबाटै सन् 2019मा कार्यकारी निर्देशकबाट अवकाश लिनुभएको हो। उहाँले राष्ट्र बैंकको 30 वर्षे कार्यकालमा विभिन्न विभागको नेतृत्व सम्हाल्नु भएको छ। राष्ट्र बैंकको अनुसन्धान विभागमा लामो समय बिताउनुभएका थापाले 2 वर्ष इन्टरनेसनल मनिटरी फन्ड आइएमएफमा कार्यकारी निर्देशकको सल्लाहकारको रूपमा समेत काम गर्नुभयो। उहाँ नेपालमा मौद्रिक नीति विज्ञका रूपमा चिनिनुहुन्छ। उहाँले आफूले जानेका कुराहरू काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी अन्तर्गतका विभिन्न कलेजहरूमा अध्यापन मार्फत बाँडिरहनु भएको छ। साथै अर्थतन्त्रका विविध पक्षहरूमा विज्ञका रूपमा प्रस्तुति दिने, अनुसन्धान गर्ने कार्यमा अहिले पनि उहाँ सक्रिय हुनुहुन्छ। अध्ययन अध्यापनमा रुचि राख्ने थापा फुर्सदमा घुमघाम गर्न समेत रुचि राख्नुहुन्छ। उहाँले नेपालको 73 जिल्लामा घुमिसक्नु भएको छ भने 26 भन्दा बढी विदेशी भूमिमा पुगिसक्नु भएको छ। अछाममा जन्मिनुभएका थापा हाल काठमाडौँ वसुन्धरामा परिवारसहित बस्दै आउनु भएको छ। मुम्बई युनिभर्सिटीबाट अर्थशास्त्रमा एमए गर्नुभएका थापाले युनिभर्सिटी अफ ग्लासगो स्कटल्यान्डबाट मौद्रिक अर्थशास्त्रमा एमफिल गर्नुभएको छ।